नमस्ते, म अमृत पौडेल।
नमस्ते, म जितेन्द्र थपलिया।
नमस्ते, म अमर सबकोटा।
हामी यतिखेर नेपालबाट वैदेशिक रोजगारको सिलसिलामा आउनुभएका नेपाली श्रमिकहरू जो अहिले एक छाक खानको लागि विभिन्न सङ्घ संस्था र दूतावास र आफ्ना कम्पनीहरूलाई गुहारी राख्नुभएको अवस्थामा रहनुभएको छ। उहाँ नेपालीहरू हुनुहुन्छ, सक्सिस मेनपावरबाट पठाउनुभएका र अलवाहा कन्ट्र्याक्टिङ कम्पनीमा कार्यरत 25 जना नेपालीहरू जो अहिले कोरोना प्रभावितबाट कम्पनीको हालत बिग्रिए पछाडि कम्पनीले बस्ने अवस्था दिएको छ, तर खानाको अवस्था नाजुक भए पछाडि उहाँहरूले दुई छाक खानको लागि आफ्ना मित्रहरू, संस्थाहरू र दूतावासलाई गुहारिरहेको अवस्थामा विभिन्न सङ्घ संस्थाहरूको समाचारलाई फलोअप गरेर यो समाचार सिटी एक्सप्रेस मनी ट्रान्सफर अथवा एएनबी ब्याङ्क टेलिमनी मनी ट्रान्सफरमा कार्यरत सामाजिक व्यक्तित्व जितेन्द्र थपलियाको कानमा पुगे पछाडि उहाँहरूलाई आफ्नो समस्याहरूको स्थलगत अवलोकन पश्चात एक महिनाको लागि पुग्ने खाद्यान्न सामग्रीहरूको चाहिँ जोहो गरेर हामी यतिखेर पीडित श्रमिक नेपालीहरू साथ जाने तयारी गरिरहेका छौँ र बाँकी समाचार अथवा प्रत्यक्ष भिडियो मार्फत तपाईहरूलाई हामीले देखाउने नै छौँ। र यहाँको जुन पहल छ, यहाँको जुन आत्मीयता छ, त्यसप्रति म फेरि पनि जितेन्द्र थपलिया, सिटी एक्सप्रेस अनि टेलिमनीलाई विशेष धन्यवाद दिन चाहन्छु। नमस्ते, म अमृत पौडेल र
नमस्कार, म जितेन्द्र थपलिया। आज चाहिँ नि हामी यहाँ र पछाडि एकजना हाम्रा सहयोगी आउँदै हुनुहुन्छ। सिटी एक्सप्रेसको तर्फबाट 25 जना नेपालीहरूको लागि केही राहतका सामग्रीहरू एक महिनाको लागि पुग्ने गरी राहतको सामग्रीहरू सिटी एक्सप्रेसको तर्फबाट लिएर जाँदैछौँ र यसमा मलाई साथ दिनुहुने हाम्रो अमृत सर र भान्जा बाबु प्लस सिटी एक्सप्रेसलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सिटी एक्सप्रेसको साथ र सहयोगले गर्दाखेरि आज हामीले चाहिँ 25 जना नेपालीहरूको लागि चाहिँ एक महिनाको लागि खानेकुराहरू लिएर जाँदैछौँ। यसको लागि धेरै धेरै धन्यवाद।
यहाँहरूलाई पुनः फेरि हाम्रा नेपाली दाजुभाइहरूको साथमा गएर पनि म अर्को भिडियो बनाउनेछु। हस्। नमस्ते, म अमृत पौडेल, साउदी अरेबिया विभिन्न सङ्घ संस्थामा आबद्ध रहँदै धेरै वर्ष साउदी अरबमा बिताइरहँदा आज यस महत्त्वपूर्ण घडियामा उपस्थित हुने जमर्को गरेका छौँ, जसमा साथमा हुनुहुन्छ जितेन्द्र थपलियाज्यू।
नमस्कार, म चाहिँ अरब नेसनल ब्याङ्क टेलिमनीको रेमिटेन्स म्यानेजर हुँ र आज चाहिँ नि सिटी एक्सप्रेसको विशेष पहलमा हामीले चाहिँ नि 25 जनाको लागि एक महिनाको लागि खाद्यान्न सहयोग उहाँहरूले चाहिँ नि खान नपाएर केही दिनदेखि दुःख पाएर बसिरहनु भएको हुनाले चाहिँ नि सिटी एक्सप्रेसको चाहिँ विशेष पहलमा आज हामीले 25 जनाको लागि चाहिँ एक महिनाको लागि लगभग एक महिना पुग्ने चाहिँ खाद्यान्न चाहिँ हामीले चाहिँ नि लिएर आएर उहाँहरूलाई राहत स्वरूप चाहिँ दिन लागिरहेको छौँ। बाँकी त तपाईँहरूले न्युजबाट पनि भनिहाल्नुहुन्छ, थाहा पाइहाल्नुहुन्छ। धन्यवाद।
हस्, धन्यवाद। आजको यस घडीमा सिटी एक्सप्रेस मनी ट्रान्सफरको विशेष सहायतामा नेपाली समुदायमा परेका समस्याहरूलाई सम्बोधन गर्ने मनसायले यहाँ देख्न सक्नुहुन्छ 25 जना नेपाली भाइहरू हुनुहुन्छ, जसको हातमुख रोकिन बाध्य भएको थियो, जसमा विभिन्न सङ्घ संस्था अथवा मिडियाका मार्फत सिटी एक्सप्रेसको कानमा यो समाचार पुगे पछाडि सामाजिक व्यक्तित्वमा पनि विशेष जोड दिनुहुन्छ जितेन्द्र थपलियाको पहलमा यो उहाँको सहयोग हामीले तपाईँहरूलाई जानकारी गराउँछौँ। र तपाईँहरूलाई कस्तो लागिरहेछ यो चाहिँ सिटी एक्सप्रेसले तपाईँलाई राहत वितरण गर्दै गर्दा तपाईँलाई कस्तो लागिरहेछ?
एकदम खुसी लागिरहेछ, हामीलाई धेरै खुसी लाग्छ। हामीले चाहिँ धेरै दिनसम्म खानु नपाउँदा यसरी यो सिटी एक्सप्रेस ब्याङ्कद्वारा चाहिँ सञ्चालित यो संस्थाले तपाईँहरूलाई यसरी राहत दिनुभएकोमा हामीलाई धेरै खुसी लागिरहेको छ।
तपाईँलाई थाहा थियो टेलिमनी सिटी एक्सप्रेस भन्ने कुरा थाहा थियो?
थाहा थियो हामीले त्यो।
पैसा पठाइरहनु भएको थियो पहिला?
मसँग सिटी एक्सप्रेसको मेरो म एकाउन्ट पनि खोलिरहेको छु।
हस्, धन्यवाद तपाईँहरूलाई। दर्शकवृन्द, सिटी एक्सप्रेस मनी ट्रान्सफर त्यस्तो ट्रान्सफर हो जसले सुखी नेपालीलाई मात्र नभएर हरेक समस्यामा परेका श्रमिक नेपाली जो विदेशमा दुई छाक टार्नलाई धौधौ परेको अवस्थामा एक महिनाको लागि राहत वितरण गर्न पनि आएको छ। यहाँ यो एउटा उदाहरण मात्रै हो। उहाँहरू हरेक सामाजिक अभियन्तामा जोडिनुहुन्छ र हातमा हात मिलाएर लाग्नुहुन्छ। उहाँलाई फेरि पनि धन्यवाद दिन चाहन्छौँ र विस्तृत विवरण हाम्रो न्युजमा पनि हामीले जानकारी गराउनेछौँ, जहाँ राहत वितरण क्रममा दिएका र रिसिभ गर्नुभएका नेपालीहरूको नाम लिस्ट हामीले तयार गरेका छौँ, जसमा नम्बर पनि छ। र यो भिडियो हामीले यस कारणले बनाएका छौँ कि हामीले नेपाली नेपालीमा भाइचाराको हिसाबमा सबैले सबैलाई सहयोग गर्नुपर्छ भन्ने हिसाबले एउटा जानकारीको लागि मात्रै हो, यसलाई अन्यथा नमान्नु होला।
सङ्क्रमण कालमा चाहिँ नि कसै भोको नबसोस् भन्ने चाहिँ त्यो हाम्रो नेपाली।
यो कुनै पनि नेपाली विश्वको कुनै पनि कुनामा भोको भएर मर्न नपरोस् भन्ने मनसायले जुन हामीले एउटा पहल चालेका थियौँ, जसमा पहिलो नजर सिटी एक्सप्रेस मनी ट्रान्सफरको पर्यो, जसलाई फेरि पनि अन्त्यमा जितेन्द्र थपलीज्यूलाई म धन्यवाद दिँदै आजको यो भिडियो अन्त्य भएको जानकारी गराउँदै फेरि यस्ता यस्ता समस्या नेपाली समुदायमा आएको खण्डमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ र हामीले सकेको पहल गर्ने बाचा गर्दै म यो भिडियोबाट अन्त्य हुन्छु। हस्, नमस्ते।
तपाईहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ? तपाईहरू आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ र यस्तै अरू अरू भिडियो हेर्न चाहनुहुन्छ भने तपाईहरू हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला।